नमस्कार सम्पूर्णमा, यो हो गोल्डन लोकल पोल्ट्री फार्म। आज म हजुरहरूलाई नेपालमा पाइने स्थानीय जातका लोकल कुखुराहरूको बारेमा विस्तृत रूपमा चर्चा गर्न गइरहेको छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला। यदि मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब गरेको छैन एक सब्सक्राइब पनि गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई पनि थिचिदिनु होला। अब सुरुवात गरौँ नेपालमा पाइने स्थानीय जातका लोकल कुखुराहरू। नेपालमा विशेष गरी चार प्रकारको लोकल कुखुराहरू पाइन्छ। एक साकिनी, दोस्रो घाँटी खुईले, तेस्रो प्वाख उल्टे वा दुम्से कुखुरा भन्छ यसलाई, चौथोमा लुईचे अथवा जङ्गली कुखुराको जाति। यी चार प्रकारको लोकल कुखुराहरू चाहिँ नेपालमा प्रशस्त मात्रा पाइन्छ। यिनीहरूलाई चाहिँ हामी नेपालमा चाहिँ लोकल कुखुरा भनेर चाहिँ हामीले चिन्ने गरिन्छ र त्योभन्दा बाहेकको लोकल कुखुराहरू चाहिँ विभिन्न प्रकारको जातिहरूबाट, जस्तै गिरिराजबाट, न्यू हेम्पसायरतिरबाट चाहिँ क्रस गरेको लोकल कुखुराहरू रहेको हुन्छ। र हाम्रो नेपालमा रहेको विशुद्ध लोकल कुखुरा भनेको नै यी चार प्रकारको लोकल कुखुराहरू हुन्, जुन साकिनी, घाँटी खुईले, प्वाख उल्टे र लुईचे जातिका हुन्। लुईचे बाहेक यी तिनै जातका कुखुराहरूले वार्षिक मात्र 60वटा हाराहारीमा अन्डा उत्पादन गर्ने गर्दछ है। एउटा कुखुराले एक वर्षमा 60वटा अन्डा पार्ने गर्दछ के लोकल कुखुराले। यी सबै जातका ओथारो बस्ने र चल्ला कोराल्ने स्वभाव रहेको हुन्छ। यीमध्ये साकिनी कुखुरा सबैभन्दा बढी सङ्ख्यामा देशैभरि पाइने जातको हो। साकिनी कुखुराले 5 महिनापछि वयस्क भएर अन्डा दिन सुरु गर्छ र अवस्था हेरी सामान्यतया एक वर्षमा 2-3 पटक चल्ला काट्ने गर्दछ। यसको भालेको तौल 2.5 केजी र पोथीको तौल 1.5 केजीसम्म हुन्छ। स्थानीय कुखुराहरूलाई छाडा छाडेर पाल्न सकिन्छ, अर्थात् खोरमा लगानी गर्नु पर्दैन। स्थानीय जातका कुखुराहरूको रोगसँग लड्ने क्षमता अत्याधिक हुन्छ, त्यसैले यी कुखुराहरूलाई मासु तथा अन्डाको दुवैको लागि पाल्न सकिन्छ। यीमध्ये घाँटी खुईले र साकिनी सबैतिर पाइने भए तापनि घाँटी खुइलेको सङ्ख्या पनि क्रमशः घट्दै गइरहेको पाइन्छ। प्वाख उल्टे कुखुराहरू तराईका कतिपय जिल्लाहरूमा बढी मात्रामा पाइन्छ, तर यसको सङ्ख्या पनि घटिरहेको अवस्था रहेको छ अहिले वर्तमान अवस्थामा हेर्दाखेरि। यसबाहेक अन्य विदेशी जातका कुखुराहरू पनि नेपालमा पाइन्छन्, जस्तै रोडा आइल्यान्ड रेड भन्छ, अर्को छ Brahma, Cochini, Sussex, Australorp, New Hampshire, Orpington, Minorca, Nicobari, Langshan, Mongrel, Black Rock आदि रहेका छन्। उत्पादकत्वको हिसाबले यी जातहरू ब्रोइलर र लेयर्सको तुलनामा निकै कमजोर भए तापनि स्वाद, उत्पादन, लागत, भौगोलिकता र व्यवस्थापन सहजताको हिसाबले ती जातका भन्दा अगाडि छन्। यी जातका कुखुराहरूको मासु तथा अन्डा दुवैको मूल्य र माग अत्याधिक रहेको छ र बजारमा पनि निकै सुरक्षित छ। त्यसैले यी जातहरूको पनि संरक्षण र सम्वर्धन गर्नु जरुरी देखिन्छ। स्थानीय जातका यी कुखुराहरूका बारेमा बेला बखत सरकारी स्तरबाट अध्ययन अनुसन्धान समेत हुँदै आएको छ। कतिपय विज्ञहरूले यी जातहरूको नसल सुधार नगरी अर्थात् न्यू हेम्पसायर वा अस्ट्रोलोपा जातका कुखुरासँग क्रस गराएर व्यावसायिक रूपले पाल्न सकिने निष्कर्ष निकालेका छन्। यो अभ्यास कतिपय भूभागहरूमा व्यावहारिक रूपमै प्रमाणित भइसकेको छ। यसबाट कतिपय किसानले राम्रो मुनाफा आर्जन गरिरहेका छन्। न्यू हेम्पसायर तथा अस्ट्रोलोपा जातका कुखुराहरूमा चल्ला कोराल्ने स्वभाव हुँदैन, तर स्थानीय जातका कुखुरासँग क्रस गरिएपछि जन्मेका वर्णशङ्कर जातका पोथीहरूले भने चल्ला कोराल्ने गरेका छन्। पशु विकास फर्म पोखराको न्यू हेम्पसायर तथा अस्ट्रोलोपा कुखुरा फार्म 20औं वर्ष काम गरिसकेका कर्मचारीहरूको अनुभवमा यी दुवै जातका कुखुरामा पनि 5 देखि 10% ओथारो बस्ने प्रवृत्ति देखाउने गरेको पाइएको छ। तर आम रूपमा शुद्ध नसल यी कुखुराहरूलाई ओथारो नबस्ने जात भनेरै चिनिन्छ। केही वर्षअघि कास्कीको कृषि अनुसन्धान केन्द्र लुम्लेले साकिनी जातका कुखुराहरूमा न्यू हेम्पसायर जातका भालेहरू लगाई नसल सुधारको कार्यक्रम अगाडि बढाएको थियो। तर पछिल्ला वर्षहरूमा आएर कुखुरा पालनमा निजी क्षेत्र हरेक दृष्टिले अगाडि रहँदै आएको छ। यो अवस्थामा सरकारले प्रयास भने स्थानीय जातहरूको संरक्षणमा नै केन्द्रित हुन थालेको छ। लोकल कुखुरा हामीले स्थानीय स्तरमा सानोभन्दा सानो लगानीबाट पनि हामीले अत्याधिक मात्रामा मुनाफा आर्जन गर्न सकिन्छ।
हामी जोसुकैले पनि लोकल कुखुरा व्यवसायलाई बिस्तारै सानो स्टेजबाट माथि बढाउन सकिन्छ। त्यसकारणले लोकल कुखुरा पाल्नका लागि धेरै मात्रामा लगानीको आवश्यकता पर्दैन। त हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।